नमस्ते, म दीपक काउचा, टेक्नो ट्याप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। स्क्रिनमा देखाइए जस्तो जागिर चाहियो, कामदार चाहियो या तालिम चाहियो? अब गर्नु के अरे चिन्ता गर्नुपर्ने दिन त गयो त अब, हैन? यो कुराको बारेमा आज मैले जानकारी लिएर आएको छु। अब यी कुराहरूबाट चिन्ताग्रस्त भएर बस्ने दिन गयो। हुन पनि अब चिन्ता बढेको बढेछ कि दर्शकवृन्द, किन भन्दा कोरोनाको पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरको चर्चा चलिरहेको छ, हैन? कोरोनाले गर्दाखेरि उद्योग धन्दा सबै बन्द छन्, आय स्रोतहरू गुमिरहेको छ, हाम्रो कमाई सबै कुरा घटिरहेको छ, तर मूल्य चाहिँ वृद्धि भइरहेको छ, तनाव छ नि, हैन? अब यस्तो अवस्थामा अब जागिर खोज्नु पर्यो। जागिर खोज्दाखेरि अब मलै छैन भने अब के गर्ने भन्ने विषयमा चाहिँ केही चाहिँ तपाईँहरूलाई अब सहज होस् भन्ने हिसाबले पनि यो भिडियो तयार गरेको छु। अब तपाईँहरू उद्योग चलाउनु भएको छ, उद्योगको लागि चाहिँ दक्ष कामदार चाहिँ चाहिएको छ भने अब कहाँ खोज्न जाने त्यसको लागि हो, त्यही कुरा चाहिँ समाधान गर्नको लागि एउटा नेपालमा यस्तो खालको प्लेटफर्म खुलिसकेको छ, जहाँबाट चाहिँ तपाईँहरू घरमै बसी बसी आफ्नै कोठाबाट एउटा मोबाइलमा अथवा तपाईँहरूको कम्प्युटरमा मजाले स्क्रिन अगाडि बसेर मजाले खोज्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई जागिर चाहियो, कामदार चाहियो, तालिम चाहियो, अब गर्नु पर्दैन चिन्ता, हैन? त्यसको लागि अब www.rojgari.com भन्ने चाहिँ एउटा साइट खुलेको छ कि है। यसमा चाहिँ यति सजिलो छ कि हेर्नुहोस् है, हामी चाहिँ डाइरेक्टली हेरिहालौँ नि त वेबसाइट। अब मैले चाहिँ अगाडि नै खोलिसकेको थिएँ। अब यसमा तपाईँहरूले कन्ट्रोल टी हानेपछि नयाँ ट्याब खुल्छ है, ब्राउजरमा गइसके पछाडि। अनि त्यसमा तपाईँहरूले www.rojgari.com हानेर तपाईँले इन्टर गर्नुभयो भने तपाईँहरूकै अगाडि एउटा रोजगारी भन्ने चाहिँ, रोजगारी यहाँ काम र कामदार पाइन्छ भन्ने चाहिँ साइट खुल्छ कि। अब तपाईँहरूलाई अब यसमा सबै कुराहरू विवरण छ कि लगइन गरेर अब तपाईँहरू अगाडि नै रजिस्टर गर्नुभएको छ, लगइन गर्न सक्नुहुन्छ अथवा खाता खोल्न सक्नुहुन्छ। अब तपाईँहरू यदि उद्योगी हुनुहुन्छ भने चाहिँ कामदार खोज्न यसैबाट पनि सक्नुहुन्छ, तपाईँहरू आफ्नो विवरण भरेर। अब देश विदेशमा लकडाउन कारण रोजगारी क्षेत्रमा पर्नु गएको असरलाई ध्यानमा राखी नेपालीहरूलाई अब देशमै रोजगारी तालिम वा स्वरोजगारीको अवसर प्रदान गर्ने प्रयास गरिँदैछ। ल हेर्नु कति राम्रो साइट खोलेको छ कि है। विवरण यसमा दर्ता गर्नुहोस्। यदि तपाईँहरूलाई आफ्नो विवरण चाहिँ यहाँ भरेर अब कस्तो खालको दक्षता छ त त्यही अनुसार काम खोज्न चाहनुहुन्छ भने त्यही अनुसार मजाले यहाँ विवरण भरेर राख्न सक्नुहुन्छ। पछि चाहिँ तपाईँहरूलाई रोजगारी खुलेको बेलामा चाहिँ तपाईँहरूलाई जानकारी आउनेछ है। तपाईँहरू यदि काम खोज्नु भएको छ, कहाँ चाहियो त तपाईँहरू? नेपालगञ्ज चाहिएको, काठमाडौँ चाहिएको, ललितपुर चाहिएको, जहाँ भए पनि हुन्छ भन्ने हिसाबले गर्नुहुन्छ भने पनि तपाईँहरूलाई एकदमै यहीँबाट चाहिँ ठिक छ, होइन? अब कस्तो काम चाहिएको त अब तपाईँलाई जुन भए नै हुन्छ, अथवा पिएनको हो कि किचन हेल्पर चाहिएको, लाइट ड्राइभर चाहिएको लगायतका कुराहरू, लेखापाल चाहिएको छ, सेल्स अफिसर चाहिएको, कस्तो चाहिएको त, होइन? त्यो सबै कुराहरू छ। अब काम कस्तो खालको सिप अनुसारको काम खोजेको, होइन? नेपालगञ्जमा 13वटा चाहिँ जागिर खुलिसकेको छ, होइन? सिप चाहिँ अब कम्युनिकेसनमा खोजेको छ, ड्राइभिङमा खोजेको, टेलीमा खोजेको छ, प्रब्लम सल्भिङमा खोजेको, मार्केटमा अनेक छ के, होइन? अब रोजगारी मुख्य तालिमको लागि पनि यही छ, कति कतिवटा छन्। अब तपाईँहरूलाई चाहिँ अनुभवै छैन भने पनि अनुभव नचाहिने कामहरूको बारेमा नि यहाँ लिस्टहरू दिइरहेको छ। महिलाको लागि चाहिने कामहरूको यहाँ छुट्टै क्याटेगोरी छुट्याइएको छ। अब तुरुन्तै कामको लागि चाहिँ यहाँ दिएको छ। सवारी साधन चाहिने कामहरू दिएको छ। अब सवारी साधन पनि त चाहिन्छ नि, होइन? कुनै कुनैमा जस्तो मार्केटिङमा हिँड्न पऱ्यो भने त सवारी साधन नभइकन त हामी हिँड्न सक्ने कुरा भएन। अब त्यस कारणले गर्दाखेरि पनि यसमा क्याटेगोरी वाइज चाहिँ कामको विवरणहरू खुलाइएको छ। त्यही अनुसार तपाईँहरूले आफ्नो विवरण हेरेर यसमा चाहिँ आफ्नो विवरण भरेर मजाले आफ्नो जागिर चाहिँ खोज्न सक्नुहुन्छ। काम चाहिँ यतिखेर मजाले खुलिरहेको छ, होइन? 26 ठाउँमा काम खुलेको भन्ने चाहिँ आएको छ, जुन भए हुन्छ भन्ने कुरामा पिएन अफिसको चाहिएको छ, होइन? अब यसमा चाहिँ जानकारीको लागि चाहिँ युके एडसिप र रोजगारी सर्भिसद्वारा चाहिँ भनेर भनिएको छ। यसमा सबै विवरणहरू यसमा उल्लेख गरिएको छ। अब यसको पसलका शाखा सम्पर्क कार्यालयहरू काठमाडौँ, इटहरी, पोखरा, वीरगञ्ज, नेपालगञ्ज लगायतका ठाउँमा छ। मुख्य रोजगारदाताहरू नोबेल ब्याङ्क छ, युनिलिभर छ, होइन, सेन्चुरी ब्याङ्क लगायतका कम्पनीहरू रहेको छ। अब तपाईँहरूले यसलाई चाहिँ मोबाइल एपमा पनि मजाले डाउनलोड गर्न, प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ, एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू घरै बसी बसी कस्तो खालको काम चाहिएको, कस्तो खालको अवसर खोज्नुभएको, तपाईँहरूको हातमा सिप कस्तो छ, त्यही अनुसार मजाले जागिर खोजेर घरैबाट चाहिँ जागिर खोज्दै तपाईँहरूले आफ्नो अवसर चाहिँ आफ्नो हातमा पार्न सक्नुहुन्छ। भने उद्योगी साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कामदार कस्तो खालको कामदार खोज्नु भएको, त्यो सोही अनुसारको कामदार चाहिँ यही प्लेटफर्मबाट, यही साइटबाट चाहिँ मजाले पाउनुहुन्छ। यसको एकदमै धेरै छ है। अब यसमा चाहिँ आफ्नो विवरण चाहिँ मजाले भर्न पाउनुहुन्छ, यसमा भरेर राख्नुहोस् है। दर्ता प्रक्रियाहरूको कुराहरू छ, तपाईँ कुन मजाले यसमा भर्न सक्नुहुन्छ। अब विवरण कसरी भर्ने विषयमा पनि बुँदागत रूपमा चाहिँ तपाईँहरूलाई इन्स्ट्रक्सन दिइएको छ। अब सबै कुराहरू यहाँ पढ्न सक्नुहुन्छ, तपाईँ कुन देशमा हुनुहुन्छ, कुन ठाउँको लागि हो, यो सबै कुराहरू यहाँ सक्नुहुन्छ। अब विवरणहरू यसमा चाहिँ अब भर्नु पर्यो। तपाईँहरू यहाँ देशमा कुन देशमा हुनुहुन्छ भने त्यही देशको राख्न पर्यो। जस्तो कि नेपालमा हो भने चाहिँ नेपालको डाइरेक्टली नेपाल लेख्न सक्नुभयो होइन। नेपालमा भने तपाईँको नेपाल कुन सहरमा हुनुहुन्छ सबै कुराहरू यहाँ लेख्न सकियो है त। यसरी चाहिँ आफ्नो विवरण राखेर आफ्नो जागिर चाहिँ यहीबाट मजाले घरै बसी बसी खोज्न सक्नुहुन्छ र तपाईँहरूको क्षमता अनुसार चाहिँ उद्योगी साथीहरूले पनि मजाले लिनुहुन्छ है। यसरी घरमै बसी बसी जागिर खोज्न सकिन्छ भने आफ्नो क्षमता अनुसार यो सुविधा चाहिँ हामीले किन उपभोग नगर्ने होइन? किन भन्दा यो मार्केटमा दक्ष कामदारको चाहिँ अति नै माग हामी छ कि हामी चाहिँ सिप सिक्नु पर्यो भने पनि त्यही अनुसार सिप सिक्नु पर्यो र सिप अनुसारको काम पनि हामीले खोजिरहेका छौँ। एउटा उद्योगी र मजदुरको बिचको चाहिँ एउटा कम्युनिकेसन ग्यापलाई चाहिँ समाधान गर्नको लागि पनि सायद यो रोजगारी भन्ने चाहिँ धेरै खुलेको होला, धेरै नै राम्रो गरेको छ है रोजगारी भन्ने यो वेबसाइटले। हामी नेपालीहरूलाई चाहिँ बेरोजगार भएर बसेका जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै ठुलो राहत हो कि यो। अब यो हेरिसके पछाडि तपाईँहरूले आफ्नै घरै बसी बसी मजाले जागिर खोजेर आफ्नो दक्षता अनुसार चाहिँ जागिर पाउनुहुनेछ भन्ने अपेक्षा राखेको छु र यही प्लेटफर्मबाट अगाडि बढ्नुहोस् साथीहरू। यदि बेरोजगार हुनुहुन्छ भने अथवा उद्योग साथीहरूले पनि यहीबाट लिन सक्नुहुन्छ। यो हेरेर केही न केही भए पनि तपाईँहरूलाई चाहिँ सहयोग मिल्यो होला भन्ने अपेक्षा राखेको छु र आजको भिडियो हेरेर कस्तो लाग्यो यहाँहरूलाई चाहिँ सल्लाह सुझावको लागि पनि अपेक्षा राख्दछु र राम्रो लाग्यो भने सब्सक्राइब गर्नुको लागि पनि अनुरोध गर्दै र यस भिडियोलाई सेयर गर्नको लागि पनि म अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस् त, नमस्ते।